वीरगति प्राप्त गर्नुहुने 1868 सालदेखि अट्टासिंह खम्बु लगायतका सम्पूर्ण वीर योद्धाहरूको आत्मालाई चिर शान्ति मिलोस् भन्ने कामनाका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
किराँत राई यायोखा नगर कार्य समिति बेलबारीको दोस्रो अधिवेशन शुक्रबार सम्पन्न भएको छ। अधिवेशनले 25 सदस्यीय नयाँ नगर कार्य समिति चयन गरेको हो। अधिवेशनले अध्यक्षमा जितुमान राई, उपाध्यक्षमा नन्दकुमार राई, सिजन शरण राई र रिरा राई, सचिवमा चन्द्रप्रकाश राई, सहसचिवमा जयकुमारी राई, ऋषि राई र पर्वत खालिङ राई, कोषाध्यक्षमा तिलक राई लगायत रहेका छन्। यस कार्य समितिको कार्यकाल 3 वर्षको हुनेछ। अधिवेशन कार्यक्रममा किराया केन्द्रीय कार्य समितिका उपाध्यक्ष तिलक प्रसाद राई प्रमुख अतिथि थिए। किराया मोरङ जिल्लाका अध्यक्ष नराहाङ राई विशिष्ट अतिथि थिए। त्यसैगरी किराँत याक्थुम चुम्लुङका अध्यक्ष चन्द्र लिम्बू, नेपाल तामाङ घेदुङ बेलबारीका अध्यक्ष सन्देश तामाङ, किराया बेलबारीका पूर्व अध्यक्ष कृष्णबहादुर राई, सल्लाहकारहरूमा आजमी कुमार राई, मणिकुमार राई, ललित कुमार राई, चितबहादुर राई लगायतको कार्यक्रममा आतिथ्यता रहेको थियो। अधिवेशनमा अध्यक्ष जितुमान राईले संस्थाको प्रगति प्रतिवेदन पेश गरेका थिए। सचिव चन्द्रप्रकाश राईले सांगठनिक प्रतिवेदन पेश गरेका थिए भने कोषाध्यक्ष लक्ष्मीप्रसाद राईले आय व्यय प्रस्तुत गरेका थिए। किराँत राई यायोखा बेलबारीको प्राङ्गणमा भएको कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि तिलक प्रसाद राईले 2078 को जनगणनामा जातिको महलमा आफ्नो थर सहित राई र धर्मको महलमा किराँत लेख्न आग्रह गरेका थिए। कार्यक्रमका विशिष्ट अतिथि नरहाङ राईले विभिन्न स्थानहरूमा किराँत भाषामा पढाउन थालिएकाले यस क्षेत्रमा पनि पढाउन सुरु गर्नुपर्छ भन्ने कुरा राखेका थिए। त्यसैगरी किराँत याक्थुम चुम्लुङ बेलबारीका अध्यक्ष चन्द्र लिम्बू, नेपाल तामाङ घेदुङ बेलबारीका अध्यक्ष सन्देश तामाङ, किराया बेलबारीका सल्लाहकार आजमी कुमार राई, किराँत राई पत्रकार संघ मोरङका अध्यक्ष नारायण राई लगायतले शुभकामना मन्तव्य राखेका थिए।